नमस्कार, आज मिति 2074 साल वैशाख 13 गते बुधबार, तदनुसार अप्रिल 26 तारिक सन् 2017। आज पनि हामी मलेसियामा यो हप्ताभरि भएका गतिविधिहरू लिएर उपस्थित भएका छौँ। सबैभन्दा पहिला प्रमुख समाचार। हत्याको आरोपमा पक्राउ परेका लामा निर्दोष ठहर। 7 वर्षदेखि अल्पत्र परेका कमल परिवारको सम्पर्कमा। सुदूरपश्चिम सेवा समाजको क्षेत्रीय भेला जोहोरमा सम्पन्न। यो हप्ता मात्रै 3 नेपालीको मृत्यु र दुर्घटनामा परेका पवन नेपाल फर्किए। अब समाचार विस्तारमा। मलेसियाली नागरिकको हत्या आरोपमा पक्राउ परेका एक नेपालीले अदालतबाट न्याय पाएका छन्। सिन्धुपाल्चोक किमेनौ गुन्थाङ घर भएका लालबहादुर तामाङ अदालतको आदेशपछि मृत्युदण्ड पाउनबाट जोगिएका छन्। ड्युटी समयमा मलेसियन नागरिक माथुभेलु ए गोविन्दनको हत्या गरेको आरोपमा उनीमाथि लागेको थियो। यही आरोपमा 10 नोभेम्बर 2016 उनी पक्राउ परेका थिए। तामाङ पक्राउ परेसँगै मृत्युदण्डको सजायको माग गर्दै पेनल कोर्टमा मुद्दा दर्ता गरिएको थियो। अदालतको मुद्दा परेसँगै मलेसिया स्थित नेपाली दूतावासले झुटा मुद्दा लगाइएको भन्दै 14 जुन 2016 अदालतमा निवेदन पेश गरेको थियो। मार्च 8 उच्च अदालत शाह आलमले उनी निर्दोष रहेको फैसला सुनाएको थियो। निर्दोष ठहरिएका लामा नेपाली राजदूतावासको पहलमा नेपाल फर्किसकेका छन्। 7 वर्षदेखि मलेसियामा अल्पत्र जस्तै बनेका झापा शान्तिनगर 1 का कमल शिवाकोटीलाई मलेसियामा रहेका नेपालीहरूले सहयोग गरी नेपाल पठाएका छन्। 7 वर्ष अगाडि आएको भए पनि उनी परिवारसँग 2 वर्षदेखि सम्पर्कमा रहेका थिएनन्। अत्यधिक अल्कोहल खाने उनको स्वभावले गर्दा उनी मलेसियामा अल्पत्र परेका हुन्। मलेसियाको हरेक जस्तो सहरमा पुगेका उनी जोसँग पनि पैसा माग्ने गर्दथे। पछिल्लो समयमा सुङ्गाबेसीमा रहेका नेपाली साथी लवकुश सुब्बा र इन्द्र कुँवर लगायतकाले फेला पारेपछि उनको उद्धारको पहल सुरु भएको थियो। उनलाई नेपालीहरूले चन्दा सङ्कलन गरेर नेपाल पठाइदिएका छन्। हाल उनी प्रवासी नेपाली समन्वय समितिको सेल्टर हाउसमा बसेर उपचार गराइरहेका छन्। सुदूरपश्चिम सेवा समाज मलेसिया जोहोरको क्षेत्रीय भेला सम्पन्न भएको छ। भेलाले अछामका पुष्प खड्काको अध्यक्षतामा नयाँ कमिटिको चयन गरेको छ। उपाध्यक्षमा भरत खत्री, उपाध्यक्षमा कर्णबहादुर बोहरा, सचिवमा हेमराज भट्ट, सहसचिवमा हर्क बोगटी, कोषाध्यक्षमा विश्वराज चौधरी, सहकोषाध्यक्षमा बमबहादुर विष्ट रहेका छन्। यसैगरी सदस्यहरूमा लोकेन्द्र विक, सुरेन्द्र धामी, लक्ष्मण कडायत र बिछाराम चौधरी, आकाश कडायत, खेमराज चौधरी, कृष्ण थापा मगर, कटक रावल रहेका छन्। सुदूरपश्चिम सेवा समाज मलेसियाको क्षेत्रीय कमिटी जोहोरबारुको संरक्षकमा दार्चुलाका देवेन्द्र पाल, सल्लाहकारमा डडेलधुराका चक्र मल्ल र कैरारीका मनवीर पुजारा रहेका छन्। चक्र मल्लको सभापतित्वमा भएको भेलाको प्रमुख अतिथि ज्ञानेन्द्र बहादुर सिंह रहेका थिए भने सञ्चालन अशोक विकले गरेका थिए। मलेसियाको जोहोरमा कार्यरत रहँदा मृत्यु भएका नन्दलाल राणाको परिवारको लागि आर्थिक सहयोग स्वरूप 1018 रिङ्गेट समेत सो अवसरमा प्रदान गरिएको थियो। प्रवासी नेपाली मञ्च मलेसियाको जोहोर राज्य कमिटिको विस्तारित बैठक राज्य कमिटिका अध्यक्ष विष्णुहरि भण्डारीको अध्यक्षतामा जोहोरमा बसेको छ। बैठकले अधिवेशन सम्पन्न गर्नको लागि विष्णुहरि भण्डारीको संयोजकत्वमा 39 सदस्यीय कमिटिको विस्तार गरेको छ। भेलामा प्रवासी नेपाली मञ्च मलेसियाका केन्द्रीय अध्यक्ष राजेन्द्र प्रकाश भण्डारी, मञ्चका उपाध्यक्ष तथा मलेसिया जी फन्डका संयोजक वेदकुमार खतिवडा, मञ्चका महासचिव दयाराम कुमाल, जोहोर इन्चार्ज विनोद खड्का, केन्द्रीय कोषाध्यक्ष राजेन्द्र श्रेष्ठ, केन्द्रीय सदस्यहरू सागर कोइराला, नगेन्द्र देवकोटा लगायतकाको सहभागिता रहेको थियो। मलेसियामा एक नेपालीको मृत्यु भएको छ। छिपछिपे गाविस वडा नम्बर 9 तनहुँ घर भई जोरबारुको देशा चेम्बरलानमा कार्यरत गोपेलाल गुरुङको मृत्यु भएको हो। 25 वर्षका गुरुङ 2 वर्षदेखि मलेसियामा कार्यरत रहेका थिए। खाना खाइवरी सुतेका गुरुङको सुतेकै ठाउँमा मृत्यु भएको जोहोरबाट नारायण गिरीले जानकारी गराएका छन्। मलेसियामा अर्का एक नेपालीले आत्महत्या गरेका छन्। धनकुटा जिल्ला घर भई करिब 7 वर्षदेखि शाह आलममा रहेको एक कम्पनीमा कार्यरत कमल राईले आत्महत्या गरेका हुन्। उनले के कारणले आत्महत्या गरेका हुन् थाहा हुन सकेको छैन। दिउँसो खाना खाइवरी निस्किएका उनी होस्टेल नपुग्दै एक अग्लो घरबाट हाम फालेका थिए। उनको घटनास्थलमा मृत्यु भएको साथीहरूले जानकारी गराएका छन्। यसैगरी काम गरेकै ठाउँमा फलामको रड घोचिएर मलेसियामा एक अर्का नेपालीको पनि मृत्यु भएको छ। एलाइट एडभान्चर कम्पनीमा कार्यरत रौतहट वृन्दावन गाउँपालिका वडा नम्बर 3 का 22 वर्षका विश्वनाथ ठाकुरको मृत्यु भएको हो। ठाकुर 2 महिना अगाडि मात्रै रोजगारीको लागि मलेसियामा आएका थिए। सबलाई नेपाल पठाउने तयारी र इन्सुरेन्सको बारेमा पहल भइरहेको बताइएको छ।
नेपाली दूतावास मलेसियाले बुकित जलिल क्याम्पमा रहेका 18 जना नेपालीहरूको उद्धार गरी नेपाल पठाएको छ। उद्धार गरिएकाहरूमा बाँकेका सानबहादुर बुढामगर, खोटाङका ईश्वर विक, रामेछापका लाक्पा छिरी शेर्पा, मकवानपुरका सुब्बा सिंह मोक्तान, बाराका सिंहबहादुर मोक्तान, ताप्लेजुङका राजेश कुमार बानेम, दाङका सुमन कुमाल, पाँचथरका फणिन्द्र बहादुर कटुवाल, सल्यानका पुष्कर बुढाथोकी, मकवानपुरका ज्ञानबहादुर मोक्तान, रूपन्देहीका अमरजित कबरिन, पाल्पाका प्रकाश थापा, ओखलढुङ्गाका सुभाष राई, रोल्पाका नरबहादुर घरती, मकवानपुरका कुमार भुलुन, रामेछापका कुमार लामा, काठमाडौँका ईश्वरी लामा तामाङ र बाँकेका सञ्जय कुमार नाउँ रहेका छन्। उनीहरूलाई नेपाल सरकारबाट प्राप्त भएको रकमबाट हवाई टिकट किनिएको थियो। दुर्घटनामा परेको करिब 2.5 महिना पछाडि एक नेपाली सबैको सहयोगमा नेपाल फर्किएका छन्। पिउगा 5 रुकुमभेरी पोखरी घर भई सेरेम्बान 2मा रहेको एक कम्पनीमा कार्यरत पवन खड्का गत शनिबार नेपाल फर्किएका हुन्। सडक पार गर्ने क्रममा उनलाई कारले ठक्कर दिएको थियो। कम्पनीले उपचार गराएको भए पनि थप उपचार भने हुन सकेको थिएन। नेपाली राजदूतावास प्रवासी नेपाली समन्वय समितिको पहलमा उनी नेपाल फर्कन सफल भएका हुन्। उदाउँदो तारा साहित्य समाज पेनाङको आयोजना तथा पोखरा किचन रेस्टुरेन्टको प्रायोजनमा गत आइतबारका दिन भोजपुरे युवा गजलकार बाबुराम लुइटेल बीएम विद्रोहीको एकल गजल वाचन कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा गजलकार विद्रोहीले 2 दर्जनभन्दा बढी आफ्ना गजलहरू वाचन गरेका थिए। नियमित रचना वाचन कार्यक्रमको आयोजना गर्दै आइरहेको उदाउँदो तारा साहित्य समाज पेनाङको यो 5औं श्रृङ्खला हो। कार्यक्रमको सभापति दीप दर्शन तथा प्रमुख अतिथि विनोद बर्देवाले गरेका थिए। हवस् त आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। अर्को हप्ता भेट्ने बाचा गर्दै सहकर्मी साथी कुशल भट्टराई, सुदीप नेउरेलाई विशेष धन्यवाद दिँदै म रामचन्द्र नेपाल पनि बिदा हुन्छु। नमस्कार।